वर्ष चाहिँ मन्दिर निर्माणको निमित्त हामीसँग प्रशस्त समय छैन। यो मन्दिर बनाउँदाखेरि मैले भन्ने गरेको छु, यसमा चाहिँ कुनै पनि किसिमको कमी कमजोरी हुनुहुन्न। यसमा चाहिँ एकदमै मा अपा दाची अपा आदि इत्यादि जुन छ त्यसमा चाहिँ त्यसको विकल्प खोजेर गर्न पाइँदैन, ती सामग्री नै प्रयोग गर्नुपर्छ। तसर्थ यो भनेको अलि अङ्ग्रेजीमा नीतिगृति काम भन्छ कि हाम्रो टाउकोमा जुम्रा हेरे जस्तै, बस त्यस्तो काम एकदमै विचार पुर्याएर एकदमै राम्रोसँग गर्नुपर्ने काम भएको हुनाले यस्तो किसिमको सम्पदा क्षेत्रमा पैसा खर्च गर्न पनि गाह्रो छ। एकदम राम्रोसँग पैसा खर्च गर्नुपर्छ। त्यसको चाहिँ जस्तै अब यो तुन्ना, यो स्ट्रस, अब यस्तो किसिमको तुन्ना सम्भवतः त्यहाँ थुप्रैवटा चाहिन्छ र अहिले हामी कहाँ चाहिँ सम्भवतः 4-5वटा 10वटा होला, दुईवटा मात्रै छ। भनेपछि यो तुन्ना बनाउनु जतिको महाभारतको काम के होला? धेरै गाह्रो छ, फेरि धेरै खर्चिलो छ। फेरि महादेवको मन्दिरमा कस्तो किसिमको तुन्नाल बस्छ, उहाँले चाहिँ अध्ययन गराउनुपर्छ। त्यो अध्ययन गराएर मात्रै यो काम गर्न सकिन्छ। एकचोटि स्पेनको चाहिँ यो स्पिकर भन्छ, हाम्रो हिजो राष्ट्रिय प्रतिनिधि सभामा चाहिँ त्यो बढी भाषण गर्ने चाहिँ हाम्रो घिमिरे सभामुखज्यू, उहाँले चाहिँ जुन कुरा गर्नुभयो, बोल्नुभयो, त्यस्तै बोल्ने चाहिँ स्पेनको चाहिँ सभामुख नेपाल भ्रमणमा आउनुभयो। अनि मलाई चाहिँ परराष्ट्र मन्त्रालयबाट फोन आयो, मेयर साहब एकचोटि तपाईँले उहाँलाई एकचोटि पाटन दरबार क्षेत्र घुमाइदिनुहोस् न भन्नुभयो। मैले हुन्छ ओके भने। उहाँ आउनुभयो, घुमाएँ, त्यो मक्ख पर्यो। उहाँको एउटा प्रश्नले चाहिँ म चाहिँ द्रवित भएँ, पानी पानी भएँ। त्यो मूल चोकमा सुन्दरी चोक घुमाएँ आदि इत्यादि सबै घुमाइसकेपछि मूल चोक पुगेँ। त्यहाँ पुगेपछि मैले उहाँलाई चाहिँ वर्णन गरेर सुनाएँ। अनि उहाँले एउटा क्वेसन के गर्नु भने, मिस्टर मेयर, मेयर साहब, त्यो टुङ्गालको दायाँ, त्यो टुङ्गालको जुन मूर्ति छ त्यो मूर्तिको दायाँतिर चाहिँ एउटा हात छ, बायाँतिर चाहिँ चारवटा हात छ, how come भन्ने सोध्नु। हेर्नुहोस् त, त्यो टुङ्गालको दायाँतिर एउटा हात, बायाँतिर चारवटा हात कसरी भयो? म त लाजले भुतुकै भएँ। अनि फेरि मैले कुरा बनाएर भनिदिएँ नि त उहाँलाई, होइन, अस्ति हाम्रो झुइँचलो गयो, यो सबै भट्के थियो, अब यो चाहिँ हामीले राखेँ। राखिसकेपछिको अवस्थामा चाहिँ यसको यो हातहरू थुप्रै झऱ्यो। हुन त हामीले यहाँ हातहरू राखिराखेको एउटा चाहिँ कक्ष छ, त्यहाँमा पनि उहाँले घुमाएर ल्याइसकेको थिएँ। अनि मैले उहाँलाई भने यसको हातहरू चाहिँ त्यो कक्षमा छ, तर अहिले हामीलाई चाहिँ थाहा भएन कि कुन हातमा के हतियार अथवा के फुल अथवा के बोकेर बस्नुहुन्छ, त्यो चाहिँ थाहा भएन। त्यसरी अहिले चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। अर्को पटक if you visit Nepal again, by that time all statues will have hands भनेर। अर्को पटक तपाईँ आउनु हुँदाखेरि यो सबै मूर्तिहरूमा, यो सबै टुङ्गाहरूमा चाहिँ हातहरू चाहिँ हामी राखिसकेका हुन्छौँ भनेर लाज छोप्ने गरी कुरा गरेँ। कुरा यो हो। तसर्थ अहिले पद्मजीले उहाँलाई पनि यो काम चाहिँ सानोतिनो काम होइन, एकदमै गाह्रो काम हो। तसर्थ यसमा कतिवटा टुङ्गाल बस्छ। त्यहाँ महादेवको मन्दिरमा चाहिँ त्यो भीमसेनको मन्दिरमा जस्तो टुङ्गाल राख्नु भएन, बुद्धको मन्दिरको जस्तो टुङ्गाल राख्नु पनि भएन। महादेवको मन्दिरलाई सुहाउने किसिमको टुङ्गालहरू राख्नुपर्ने हुन्छ। तसर्थ यो पनि अध्ययनकै विषय होला। मलाई जहाँसम्म लाग्छ यो चाहिँ फाइनलाइजेसन भएको छैन होला। तसर्थ यो पनि फाइनल गर्नुपर्छ र यो भन्दै गर्दा यसमा चाहिँ एकदम टाइम लाग्छ। तसर्थ मलाई जहाँसम्म लाग्छ अब हाम्रो यसको डिजाइन फाइनल भइसकेपछि म चाहिँ पद्मजीलाई विशेष अनुरोध गर्न चाहेँ, त्यो डिजाइन फाइनल हुँदाखेरि यसको टुङ्गालहरू पनि फाइनल भएको खण्डमा त्यो टुङ्गाल बनाउनुको निमित्त अहिलेदेखि नै लागि पर्नुहोस्। होइन भने हाम्रो अरू सिभिल वर्क गाह्रो बनाउने को काम भनेको एकदम छिटो छिटो हुन्छ। 4जना दगर्ने छ त 8जना राख्यो भने डबल काम हुन्छ, तर टुङ्गाल चाहिँ हुँदैन। तसर्थ यो कामतिर चाहिँ अहिले नै लागेर यसलाई चाहिँ टाइममा सिद्ध्याउनुको निमित्त लागि पर्नुभयो भनेदेखि मलाई जहाँसम्म लाग्छ यो भनेको एउटा स्टेट अफ the art मन्दिर हुनुपर्छ, हुन्छ पनि भन्ने कुरा मैले यहाँलाई निवेदन गरेँ। र यसमा चाहिँ हामी सबै we all are United, हामी सबै नै एक भएर अगाडि बढेको खण्डमा निश्चित तौरले यो काम राम्रैसँग बन्छ। अब मात्र एउटै कुरा, अब मेरो यो चाहिँ दोस्रो मेयरको दोस्रो कार्यकाल हो, 3 पटक हुन पाइँदैन होइन। अब दोस्रो कार्यकालको अब 2 वर्ष सिद्धियो, 3 वर्ष बाँकी छ। मेरै कार्यकालमा उद्घाटन गर्न पाएको भए आहा क्या राम्रो हुन्थ्यो। बस यति नै कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। यसको निमित्त हामी सबै लागि परौँ, मलाई जहाँसम्म लाग्छ हामी सफल हुन्छौँ भन्ने कुरा मैले यहाँ समक्ष निवेदन गरेँ। र यति कुरा व्यक्त गर्दै मैले आजको यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो पण्डित दीनबन्धु पोखरेलजी, उहाँ निकै स्मार्ट मान्छे हुनुहुन्छ। अघि उहाँले नै भन्नुभयो, एकचोटि म अमेरिका जाँदाखेरि उहाँलाई पनि अमेरिकामै भेटेको थिएँ। उहाँको त्यो भाषण सुन्दाखेरि म त पागल भएँ, एकदमै राम्रो, अति राम्रोसँग, मतलब भनौँ नि एउटा विज्ञान र भौतिकवादलाई चाहिँ फ्युजन गरेर जोडेर त्यसलाई चाहिँ एकदमै मन मस्तिष्कमा, चाहे त्यो बुढा मान्छे किन नहोस्, युवक किन नहोस्, युवती किन नहोस्, सबलाई चाहिँ एकदमै अन्तस्करणमा छुने गरिकन भाषण गर्न सक्ने व्यक्तित्वको मुखारवृन्दबाट अब यो कार्तिकको 6 गतेदेखि जुन प्रवचन हुन गइरहेको छ, यो चाहिँ मलाई जहाँसम्म लाग्छ भव्यताका साथ सफल हुन्छ र यसलाई सफलीभूत पार्नको निमित्त तपाईँ हामीहरू सबै लागौँ भन्ने पनि मैले यहाँलाई अनुरोध गरेँ। म पनि लाग्छु भन्ने कुरा पनि मैले अनुरोध गरेँ। र यति कुरा व्यक्त गर्दै आजको यो ज्यादै महत्त्वपूर्ण कार्यक्रममा चाहिँ म अब उहाँले प्रमुख अतिथि भनी नभन्नु रे होइन, के भन्नु रे, आमन्त्रित व्यक्तित्वको रूपमा म यहाँ आएर यहाँ समक्ष अलिकति यसरी हाँसी खुसी गरेर भलाकुसारी कामहरू कुराहरू गर्न पाएँ। यसको लागि चाहिँ यहाँहरू सबैलाई हार्दिक धन्यवाद। आयोजक मित्रहरू, हाम्रो बेली डङ्गोलजी, हाम्रो रामचन्द्र दाई लगायत बाबुराजदेखि लगायत सबैलाई मेरो अन्तस्करणदेखि नै हार्दिक साधुवाद व्यक्त गर्दै मेरो मन्तव्य मैले यहीँ टुङ्ग्याएँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार, जोजो।